2070 सालदेखि 2081 सालसम्म मदन पुरस्कार प्राप्त गर्ने कृतिहरू 12वटा रहेका छन्। 70देखि 81सम्म 12वटा छन्। अब यी 12वटा मदन पुरस्कार प्राप्त गर्ने कृतिहरूलाई हामीले कसरी याद गर्न सक्छौँ? 2070 सालमा कृति रहेको छ खलङ्गामा हमला, जसको लेखक राधा पौडेल है। 70 भनेको छ, सबैमा 7 छ, तर यहाँ दुईवटामा 8 छ। अब यहाँ हेर्नु, 70लाई सरी भनेर याद गर्न सक्नुहुन्छ। सरी किन सरी? खलङ्गामा हमला भयो, I'm so sorry. हमला भइसकेपछि त त्यहाँ मान्छेहरू पुरै जीवितै रहने भन्ने हुन्छ? रहँदैनन्। मान्छेहरू के हुन्छन्? आधा आधा भागमा टुक्रा टुक्रा हुन्छन्, यानि कि आधा हुन्छन्। राधा पौडेल भनेर तपाईँले राधा आधा हुन्छन् भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। सरी, खलङ्गामा हमला भयो, त्यहाँ हमला हुँदाखेरि मान्छेहरू के भए? आधा आधा टुक्रा भए, आधा आधा भए भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। अर्को छ 2071 साल छ। 2071 सालमा खुसी, जसका लेखक हुन् विजय कुमार पाण्डे। अब यहाँ सुन्नु, जब हमला भयो नि, एक मान्छे मात्र त्योबाट बाँच्न सफल भयो, बुझ्नुभयो कि नै? उसले त्यो हमलाबाट विजय प्राप्त गर्यो। त्यो विजय प्राप्त गर्दै गर्दा ऊ के भयो? खुसी भयो भनेर चाहिँ 71मा एकजना मात्र बच्यो, जसले त्यो हमलाबाट के प्राप्त गर्यो? विजय प्राप्त गर्यो। विजय प्राप्त गरिसकेपछि त खुसीको सीमा नै हुँदैन नि त, होइन? खुसी भनेर चाहिँ 2071 साल, कृति खुसी, लेखक विजय कुमार पाण्डे। 2072 सालमा प्राप्त गर्ने कृति कुन हो? ऐना। ऐनाका लेखक रामलाल जोशी। ऐनाले एउटा मात्र देखाउँछ कि दोहोरो देखाउँछ? दुईवटा देखाउँछ, एउटा स्वयं आफू, एउटा ऐनाले आफ्नो साइडमा देखाउँछ नि त, यानि कि दुईवटा देखाउँछ। राम भन्ने मान्छे ऐनाको अगाडि उभियो, तर त्यो मान्छे कस्तो देखियो? लाल देखियो भनेर चाहिँ रामलाल, ऐना अनि 2072 साल भनेर याद गर्न सक्नुहुन्छ। रामलाल जोशी, ऐना, 2072 साल। 2073 सालमा मदन पुरस्कार प्राप्त गर्ने कृतिको नाम हो धूर्त राष्ट्र हो। धूर्त राष्ट्रका लेखक हुन् घनश्याम कडेल। अब यसलाई कसरी याद गर्न सक्नुहुन्छ भन्नाले टिनमा घनले हान्यो भने के हुन्छ? तिन छ है यता। टिनमा घनले हान्यो भने ध्वस्त हुन्न र? हो, हाम्रो राष्ट्र नै केले बनेको छ? टिनले। अनि टिनमा घनले हान्यो भने के हुन्छ? ध्वस्त हुन्छ भनेर चाहिँ धूर्त राष्ट्र भनेर चाहिँ याद गर्न सक्नुहुन्छ है। 74मा छ योगमाया। योगमाया चारवटा अक्षर योगमाया, जसको लेखक को हुन्? निलम कार्की निहारिका भन्छ कि, निलम कार्की निहारिका भन्नाले चारमा योगमाया चारवटा अक्षर छन् भनेर सम्झिने। योगमायाका लेखक हुन् निलम कार्की निहारिका भनेर याद गर्न सक्नुहुन्छ। पाँचमा के छ भन्नुहुन्छ भन्नाले 5 रणहार। अब रणहारका लेखक हुन् योगेश राज भन्छ। हार कसरी भएछ भन्नाले 5 औँलाले गर्दा हार भएछ कि, बुझ्नुभयो कि नै? योगेश राज गर्न गएका मान्छे तर हार भएर आए हो। रणहार भनेको छ नि त, राज गर्न गएका मान्छे हारेर आए, कसरी भन्नाले 5 औँलाका कारणले हारे भनेर याद गर्न सक्नुहुन्छ। 76 छ। 76मा महारानी। 76लाई कसरी सम्झिने? 76मा महारानी भनेर महारानीका लेखक हुन् चन्द्रप्रकाश बानिया भन्छ। बानिया, बानिया भनेको डोरीले बाँध्नु हो है। 76मा छतमा, छतमा महारानीलाई के गरेका, बाँधेको भनेर बानिया भनेर सम्झिनु, बानिया भन्छन् हो। महारानीलाई छतमा लगेर बाँधेको भनेर बानिया भन्छन्। मेरो ठाउँतिर कसैले बानेको बाँधेको भन्दैनन्, बानिया भन्छन् कि। हो, बानिया छ नि त, बानिया, चन्द्रप्रकाश बानिया है। 77मा छ लिम्बुवानको ऐतिहासिक दस्तावेज हो। यसलाई हामीले साथ दिने हो। लिम्बू राई जुनसुकैको पनि ऐतिहासिक दस्तावेज यानि कि सङ्ग्रह भन्छ कि हो, सङ्ग्रहलाई हामीले साथ दिने हो। साथ दिनु भनेकै के हो? पुरस्कृत गर्नु हो। पुरस्कृतलाई भन्छ इनाम भन्छ। अब यहाँ इङनाम छ, तर भगिराज इङनाम, इङनामलाई इनाम भनेको, इनाम दिनुपर्छ हामीले भनेर चाहिँ सम्झिनु होला। 78मा छ अग्नि। अग्निको त हजुरहरूलाई थाहै छ, नमराज, डाक्टर नमराज लम्साल। अब यहाँ सुन्नु, यो पनि अब बिस्तारै बढ्दै जाँदाखेरि त यो त याद हुँदैन। यसलाई 8मा छ नि त, 78को 8मा छ। काठबाट हामीले के बाल्छौँ? आगो बाल्छौँ। आगोलाई हामी के भन्छौँ? अग्नि। अग्निको त्यो आगोको रापलाई के भन्छन् थाहा छ? लम्साहा भन्छ। के आगोको लम्साहा कति ठुलो हुन्छ थाहा छ कि नै? धेरै हामीले काठ बाल्यौँ भने आगोको लम्सा बढ्दै बढ्दै जान्छ, यानि कि अग्नि डाक्टर नवराज लम्साल भनेर थाहा पाउन सक्नुहुन्छ। 79मा छ ऐठन। 79मा छ ऐठन। ऐठन के भएको अवस्थामा मात्र पर्छ? सुतेको बेला हो। अब सुत्नुलाई हिन्दीमा के भन्छन् थाहा छ? सोझा भन्छन् हौ, सोझा भन्छन् है। सोझा यहाँ विवेक मिलाएर सुत भन्छ नि त, विवेक मिलाएर सुत, राति तँलाई ऐठन हुन सक्छ, ऐठन पऱ्यो भने धौ हुन्छ हो, सजिलो हुन्छ र हुन्न, ऐठन परेपछि धौ हुन्छ भनेर तपाईँले सोझा यानि कि विवेक ओझा भनेर सम्झिनु होला नि। फेरि विवेक ओझा, जा त सोझा तर विवेक लाएर सो भन्छन् नि है, विवेक लाएर ओझा, विवेक ओझा, ऐठन 2079मा। 2080मा 80 मुकाम रण मैदान भन्छ कि। अब ठ्याक्कै यही कुरा 00मा दोहोरियो। यहाँ खलङ्गामा हमला भयो, अब यहाँ मैदानमा आयो कि, यहाँ मैदानका कुराहरू आयो। मुकाम रण मैदान, रण मैदान भन्दा बित्तिकै के छ? मोहन मैनाली। मैदानमा गएको त मैनालीमा खसे भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। मैदानमा गएको मैनालीमा खसे कि, नाली रहेछ त्यहाँ मैदानमा होइन। 2081 भनेको उर्माल, 81 उर्लियो, 81 उर्लिएको माललाई मैले छुँदैन, यानि कि टच गर्दैन। 81 उर्माल छ नि त, उर्लेको माललाई मैले छुँदैन भनेर छुँदैन छुँदैन काबी मो भनेर याद गर्न सक्नुहुन्छ।